रवि लामिछाने त त्यहीँ हुनुहुन्छ, उहाँले त के थप केही गर्नुभएको त छैन होला नि एक दुई हप्ताको बिचमा। भनेपछि के चाहिँ थपेर लिएर आएर अब चाहिँ नि अब दर्ता हुने प्रोसेसमा पुग्यो त भनेपछि डेफिनेटली त्यहाँ चाहिँ केही नाजायज कुरा गरिएको छ भन्ने त प्रष्ट भयो त। सरकार कति चाहिँ नि रवि लामिछानेको विरुद्धमा खनिएको छ भन्ने त प्रष्ट भयो नि त। उहाँहरूले चाहिँ महिनौ महिना लगाएर पेस गरेको चाहिँ नि डकुमेन्टहरूको चाहिँ पुगेन, प्रमाण पुगेन भनेर त फिर्ता लगाएको प्रष्ट भएछ। अब फेरि के चाहिँ थपेर ल्याएर चितवनमा अदालतले चाहिँ नि यसको दाबी पुग्दैन भनेर चाहिँ दर्ता नगरेको होइन गत हप्ता नै। अब प्रमाण भन्ने चिज के थपेर आउँछ त भनेपछि नक्कली प्रमाण जुटाउनु त हो। अब फेरि अहिले आएर चाहिँ आज सबमिट भएको छ अरे, दाबी पुग्दैन भनेर सरकारी वकिलले प्रहरीलाई पठाएको त सर्लङ्गै छ।
ए भनेको नक्कली।
भनेपछि अब नयाँ प्रमाण चाहिँ के आयो त? प्रमाण त उहाँहरूले पेस गरिसक्नु भएको छ त। नयाँ त प्रमाण त ओरिजिनल प्रमाण त बन्दैन होला नि त, फेक प्रमाणै ल्याएर चाहिँ नि पेस गरेको होला। आज रवि लामिछाने जहाँ गए पनि संसार उर्लिएर आउनुपर्ने कारण के थियो त? रवि लामिछानेले कसैलाई मोटरसाइकलमा तेल हाल्न त पैसा दिएको छैन, धरौटीले मात्रै मान्छेलाई अब जुनै पनि तरिकाले चाहिँ उहाँलाई चाहिँ नि ह्युमिलेसन गर्ने, उहाँलाई कमजोर सिद्ध गर्ने, उहाँलाई प्यानिक बनाउने, एक रातको लागि भने पनि उहाँलाई जेलमा पठाउने जुन नियतका साथ राज्य अगाडि बढिरहेको छ। कुनै सांसद अदालतको मुद्दा खेपिरहेछन्, झन्डा हल्लाएर हिँडिरहेछन्, कुनै मान्छे अदालतले चाहिँ नि सामान्य धरौटीमा चाहिँ रिहा गरेको छ, उसको चाहिँ नि पद खारेजी गर्ने भन्ने कहाँनिर हुन्छ त्यस्तो? यस्ता राज्यको पुरै शक्ति कहाँनिर खर्च हुन्छ भने रवि लामिछानेलाई कसरी चाहिँ निष्फल बनाउने, उसलाई कति जनता समक्ष चाहिँ यो ठिक रहेनछ भन्ने गलत साबित गर्नु नै उनीहरूको एउटा मात्र विकल्प छ। रवि लामिछानेलाई दोषी करार गर्नलाई जुनसुकै शक्ति प्रयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। सामाजिक सञ्जाल उहाँको पक्षमा कसैले एउटा मात्रै सेन्टेन्स लेख्यो भने पनि त्यसलाई जेल हाल्न सक्ने किसिमले चाहिँ त्यो अभिप्रायबाट चाहिँ आएको छ नि त अहिलेको चाहिँ नि विधेयक। त्यसकारण त्यो गलत छ नि त। गगन थापाले त सक्दो जोड गरेकै हो, गगन थापाकै कारणले गर्दाखेरि गगन थापा चाहिँ आज जेल जानु नपर्ने, गलत रिपोर्ट छ मसँग देखिएन नि त। अब त अदालतले छैन भनिसक्यो त। संसदीय दलको रिपोर्टमा त रवि लामिछानेको कुनै पनि हात छैन सहकारीको पैसा ल्याउनलाई भनेर प्रष्ट भइसकेको छ होइन? त्यो त क्लिन चिट त दिइसकेको छ त त्यहाँ। रवि लामिछानेलाई न्याय गर्नु भनेको आज नेपाली जनतालाई न्याय गर्नु हो। किनभनेदेखि नेपाली जनताको आश भनेको अब रवि लामिछानेलाई मात्रै छ, बाँकी छैन। बाँकी त यार कुहिएर फेल भएर डुङ डुङ चाहिँ गनाइरहेको छ। यो देशमा तपाईँले अब बोल्न पनि पाउनुहुन्न, तपाईँलाई पोलिन्छ, तपाईँले ऐया भन्न पाउनुहुन्न। दुईटा अक्षर, एउटा कमेन्ट, एउटा लाइक गरेको भरमा तपाईँलाई चाहिँ ल्याएर जेलमा ठिङ्ग्र्याउने मनसायले आएको छ नि त। रवि लामिछानेलाई चाहिँ नि निष्फल बनाउन, उहाँ गलत हुनुहुन्छ भन्ने सिद्ध गर्नका लागि राज्य शक्ति पुरै लागेको छ र उहाँहरूलाई थाहा हुनुपर्छ यस्ता रवि लामिछाने अहिले धेरै जन्मिसकेका छन्।
कसको खुल्छ?
सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ नि सबैलाई अथवा चाहिँ नि राज्यको महत्त्वपूर्ण पदमा बसेको व्यक्तिहरूमाथि अनुसन्धान गर्ने हो भनेदेखि कङ्ग्रेस एमाले त तपाईँको 5 जना पनि रहँदैनन्, सबै जान्छ।
कङ्ग्रेस एमाले भित्रका।
कोही पनि बाँकी रहँदैन, कोही हुँदै हुँदैनन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता राज न्यौपाने। आफैमा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग रहेर रास्वपाको पछिल्लो गतिविधिलाई लिएर चर्चा गर्नेछौँ। सँगसँगै रवि लामिछाने जो रास्वपाको अहिले पार्टी सभापतिबाट बाहिर हुनुहुन्छ र सांसद पद पनि निलम्बनमा रहेको अवस्थामा चितवनमा फेरि उहाँसँगै 14 जनाका विरुद्धमा मुद्दा दर्ता भएको छ।
चितवनको सहारा बहुउद्देश्य सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा भन्दै रवि लामिछाने सहित 14 जना विरुद्ध त्यहाँ मुद्दा दर्ता गरिएको अवस्था छ। 3वटा जिल्ला अदालतबाट उहाँले धरौटी बुझाएर रिहा भएको अवस्थामा 2वटा जिल्ला अझै बाँकी रहेको थियो र जसमा चितवन र पर्सा दुईवटा जिल्लामध्ये चितवनमा मुद्दा दर्ता भइसकेको छ र अब चितवनमा उहाँलाई झिकाइने कुरा आएको छ। रविसहित ठगी र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको र यसमा प्रहरीको अनुसन्धानले 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको उल्लेख प्रतिवेदनमा गरिएको छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजारको हाराहारीमा रकम बिगो हुनुपर्ने माग गरिएको छ, प्रतिवेदनमा गरिएको छ। 56 करोड रकमको बिगो दाबी गरिएको छ। र अब यो अवस्थामा चितवनको हकमा के हुन्छ र यसअघि पनि प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसके पश्चात त्यो बलियो हुन सकेन भनेर फिर्ता पठाएको अवस्था देखिन्थ्यो। फिर्ता पठाइसके पछाडि अहिले कसरी अब यो फेरि अनुसन्धान गरियो कि अथवा प्रहरीले यसलाई अझ बलियो बनाएर सरकारी वकिल कार्यालयमा पठायो कि सरकारी वकिलको कार्यालयले अब यसलाई कसरी अगाडि बढाउँछ र मुद्दा दर्ताको प्रक्रिया भइसके पश्चात अब के हुन्छ, हामी यस विषयमा थप संवाद गर्नेछौँ। र सँगसँगै अहिले रासपाको सभापतिको सांसद पद निलम्बनको विषय पनि निकै पेचिलो बनिरहेको छ। सँगसँगैका अन्य सांसदहरूको हकमा त्यो लागू नभएको तर सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरणकै विषय लिएर सांसद पद निलम्बन गरिएको यो फुकुवा गर्नुपर्छ भनेर उहाँले माग गर्दा पनि तत्काल हुने अवस्था देखिएको छैन। यसलाई कसरी हेर्न सकिन्छ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। राष्ट्र स्वागत छ, welcome.
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो चल्दैछ अहिले पछिल्लो समय? तपाईँहरूको त वडा भेला चलिरहेको छ, टोल भेला चलिरहेको छ, कतिको व्यस्त हुनुहुन्छ?
हामी धेरै नै व्यस्त छौँ र हाम्रा साथीहरू देशका कुना कुनामा आफ्नो सङ्गठन विस्तार गर्ने अभियानमा लाग्नु भएको छ। म पनि त्यही अभियान अन्तर्गत रहेर अस्ति भर्खर काठमाडौँ आएँ र अब म छिटै फर्किनु पर्ने हुन्छ। र यो हामीले विभिन्न ठाउँमा भ्रमण गर्दाखेरि विभिन्न फ्याक्टहरू भेट्टाएका छौँ र चाहिँ नि देशको वस्तुस्थिति, एउटा सर्वसाधारणको दिनचर्या, आम नेपालीहरूको भोगाई के कस्तो रहेको छ भन्ने कुरा हामीले नजिकबाट अध्ययन गर्ने मौका पनि पायौँ र राज्यको उपस्थिति, राज्यका दुर्गम दुर्गम ठाउँमा कुना कन्दरामा राज्यको उपस्थिति कस्तो रहेको छ, यानि कि जनताले कस्ता सेवा पाएका छन् र रासोपा एउटा सर्वसाधारण रासोपाका कार्यकर्ताले चाहिँ नि राज्यका विभिन्न निकायमा रहेका कङ्ग्रेस एमालेका पदाधिकारीहरूबाट कति अन्यायपूर्ण व्यवहार भोग्नु परेको छ भन्ने कुरा पनि हामीले बुझ्दै बुझ्दै आएका छौँ। र यस्तै छ, अहिले हामी जनतामा छौँ र जनता
भनेको तपाईँ पुग्दाखेरि त्यहाँ राज्यको उपस्थिति के पाउनुभयो? उत्साह छ जनताहरूमा? दुई ठुला दल मिलेर सरकार बनेको छ,
उत्साह त कुनै अर्थमा पनि छैन।
छैन?
सबै उत्साह त छ कुन अर्थमा छ भनेदेखि जुन पुराना पार्टीका कार्यकर्ता हुन्छन् जो चाहिँ राज्यका निकायमा अलरेडी उहाँहरू
नेताका नजिकमा छन्।
हुनुहुन्छ, नेताका नजिकमा छन्, स्थानीय निकायका चाहिँ नि आसपासमा छन्, उहाँहरू त्यहाँबाट चाहिँ नि केही चाहिँ नि लाभ लिइरहनु भएको छ भनेदेखि उहाँहरू उत्साहित हुनुहुन्छ। आम जनता उत्साहित छैन। र चाहिँ नि एउटा राम्रो फ्याक्ट के चाहिँ भेट्टाइयो भनेदेखि जस्तो कङ्ग्रेस एमालेका कार्यकर्ताहरू आफ्नो नेतृत्वदेखि असाध्यै वितृष्णा भएको पनि भेटियो, जो चाहिँ नि एउटा यो देश भित्रकै नेताहरू हो, जो यो देश सफल हुनुपर्छ, यहाँ विकास हुनुपर्छ, न्याय सबैलाई मिल्नुपर्छ भन्ने जुन एउटा विचार बोकेका चाहिँ नि कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू एकदमै एकदमै चाहिँ नि निराश हुनुहुन्छ।
ए कङ्ग्रेस एमाले भित्रकै कार्यकर्ताहरू पनि
जस्तो उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखि मानिलिउँ गिरिबन्धु सर्टेन नेताहरूले फाइदा कमाए, तर त्यसको अब्जस त त्यो सर्वसाधारण एमाले कार्यकर्ताले पनि भोग्नु परेको छ नि, त्यसको एउटा हिस्सा त उनीहरूले पनि भोगिरहेछन् नि त, होइन?
बारम्बार गिरिबन्धु गिरिबन्धु भनेर सुनिरहनु परेको छ।
हो, अब लौडा कङ्ग्रेसको कुनै कार्यकर्ताले कुनै नेताले लियो, त्यसको अब्जस त एउटा कङ्ग्रेसको कार्यकर्ताले पनि लिनु परिरहेको छ। त्यस कारणले गर्दाखेरि अब ती असाध्यै चाहिँ नि राज्यका रस चुसेर बसेका कार्यकर्ताहरू बाहेक सर्वसाधारणहरू चाहिँ नि अहिलेको पद्धतिदेखि एकदम निराश छन् र उनीहरू खुल्न खोजिरहेका छन्, तर खुल्ने वातावरण भइरहेको छैन र यो उनीहरूको खुलाइ चाहिँ नि 2084मा व्यक्त हुने चाहिँ प्रष्ट देखिएको छ। यो चाहिँ एउटा चाहिँ नि यसले गर्दाखेरि मलाई ठुलो ऊर्जा मिलेको छ, एकदम खुसी छु, एकदम मिलेको छ।
ए भनेको खुसी हुनुहुन्छ त्यसमा, ऊर्जा मिलेको छ त्यसले।
किनभने यस्ता न्यायप्रेमी, विकासप्रेमी जनताहरू जो अलरेडी कङ्ग्रेस एमालेमा छन्, उनीहरूले एक किसिमको विद्रोह त आफैभित्रको विद्रोह त सुरु गरिसके, अबदेखि नै गरिने विद्रोह गर्नुपर्ने आवश्यकता छ। जसरी एउटा मर्न लागेको मान्छेले मर्ने बेलामा त सही कुरा बोलेर मर्छ, त्यसै गरी यो देश डुब्न लागिसकेको छ। कमसेकम ती कार्यकर्ताहरूले पनि केही कार्यकर्ताहरूमा चाहिँ नि यो खुल्ने क्रम, चेतना खुल्ने क्रम जारी छ र यो खुल्छ नै। आगामी दिनहरूमा अझ यो खुल्ने कुरामा म प्रष्ट छु।
रासपाप्रतिको आकर्षण पछिल्लो समय पार्टी सभापति प्रहरीको हिरासत बसाई, धरौटी, करोडौँ रकम धरौटी, अहिले पनि मुद्दा खेपिरहनु भएको छ। यो अवस्था सबै हेर्दाखेरि तपाईँको पार्टीप्रतिको आकर्षण के छ अहिले? पछिल्लो समय निराशावादी छ अथवा अब यो पार्टी त सिद्धिने नै भयो, रवि लामिछानेमाथि यस्तो हुँदाखेरि त अब पार्टीमा कसरी जाने भन्ने अवस्था छ, अथवा जानुपर्छ हामी सबै स्वतस्फूर्त रूपमा जाउँ भन्ने अवस्था के आयो टोल टोलमा जाँदा, वडा भेला गर्दा?
रवि लामिछानेलाई अन्यायपूर्ण, राज्यले अन्यायपूर्ण व्यवहार गरेको छ भन्ने कुरो एउटा साना साना बच्चालाई पनि थाहा भइसकेको छ। हेर्नुहोस्, न्याय तपाईँ समाजका प्रबुद्ध व्यक्तित्वहरू हेर्नुहोस्, संविधानविद भीमार्जुन आचार्यको कुरा सुन्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरूको कुरा सुन्नुहोस्, पूर्व न्यायाधीशहरूको कुरा सुन्नुहोस् र सामाजिक जुन चाहिँ अभियन्ताहरू भन्नुहोस् अथवा चाहिँ समाजमा कुनै एउटा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू अहिले खुलेर लागिरहनु भएको छ र यो राज्यले गलत काम भइरहेको छ।
सामाजिक अगुवाहरूका
तपाईँ आजै चितवनको कुरा गर्नुहोस् न, चितवनमा अदालतले चाहिँ नि यसको दाबी पुग्दैन भनेर चाहिँ दर्ता नगरेको होइन गत हप्ता नै। अब प्रमाण भन्ने चिज के थपेर आउँछ त भनेपछि नक्कली प्रमाण जुटाउनु त हो। अब फेरि अहिले आएर चाहिँ आज सबमिट भएको छ अरे अनि अस्ति त्यही प्रमाण दाबी पुग्दैन भनेर फिर्ता गएको भन्ने कुरो त सबैलाई थाहा छ।
ए भनेको नक्कली प्रमाण त
अब एक हप्ता बिचमा प्रमाण पुर्याएर लिएर भनेपछि के हो त, नभएको कुरो ल्याउनु पऱ्यो नि त, नत्र भने त
56 करोड 22 लाख बढीको बिगो हेर्नुहोस्, 56 करोडको बिगो सहकारीबाट आएको रकम विभिन्न कम्पनीमा गएको भनेर बिगो दाबी गरिएको छ।
हो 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 प्रश्न छ त। दाबी अब त्यही त दाबी, यही त अचम्मको कुरो हो।
56 करोड रुपियाँ सहकारीको,
त्यो मलाई लाग्छ उहाँ रवि लामिछानेलाई मात्र होइन, त्यो अन्य व्यक्तित्वहरू पनि छन्। तथापि एउटा फ्याक्ट कुरा त के हो भनेदेखि दाबी पुग्दैन भनेर सरकारी वकिलले प्रहरीलाई पठाएको त छर्लङ्गै छ।
उहाँसँगै 14 जना हुनुहुन्छ।
भनेपछि अब नयाँ प्रमाण चाहिँ के आयो त? प्रमाण त उहाँहरूले पेस गरिसक्नु भएको छ त। नयाँ त प्रमाण त ओरिजिनल प्रमाण त बन्दैन होला नि त, फेक प्रमाणै ल्याएर चाहिँ नि पेस गरेको होला। त्यो त प्रष्ट भयो नि त। तपाईँसँग भएको हो, तपाईँसँग 10 रुपियाँ छ भनेदेखि 10 रुपियाँ मात्रै हुन्छ क्या, होइन? अरू त बढ्दैन नि त। बढाएर ल्याउनलाई के गर्नुपर्ने, तपाईँले पैसा छाप्नु पर्यो, डुप्लिकेट पैसा बनाउनु पर्यो, अर्को त उपाय छैन।
भनेको पार्टी सभापतिका विरुद्धमा चितवनमा जसरी मुद्दा दर्ता भयो, फेरि अब मुद्दा दर्ता प्रक्रिया, अब अदालती प्रक्रिया सुरु भएको छ।
भनेपछि यो हो हो
यो भनेको एक हप्ता अगाडि वा दुई हप्ता अगाडि मात्रैको कुरा हो। त्यहाँ दाबी पुगेन, यो अनुसन्धान नै भएन भनेर सरकारी वकिलको कार्यालय कहाँ मुद्दा लगाउने भन्दा प्रहरीलाई यो अनुसन्धान भएन भनेर पठाएको, फिर्ता पठाएको कुरा आयो चर्चामा।
हो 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 हो
तर अब फेरि आज आएर मुद्दा दर्ता भएको स्थिति देखिन्छ।
हो
यसले गर्दा फेरि शङ्का पैदा गर्ने स्थिति आयो।
प्रष्ट रूपमा आयो नि त। सरकार कति चाहिँ नि रवि लामिछानेको विरुद्धमा खनिएको छ भन्ने त प्रष्ट भयो नि त। उहाँहरूले चाहिँ महिनौ महिना लगाएर पेस गरेको चाहिँ नि डकुमेन्टहरूको चाहिँ पुगेन, प्रमाण पुगेन भनेर त फिर्ता लगाएको प्रष्ट भएछ। अब फेरि के चाहिँ थपेर ल्यायो? रवि लामिछाने त त्यहीँ हुनुहुन्छ, उहाँले त के थप केही गर्नुभएको त छैन होला नि एक दुई हप्ताको बिचमा। भनेपछि के चाहिँ थपेर लिएर आएर अब चाहिँ नि अब दर्ता हुने प्रोसेसमा पुग्यो त भनेपछि डेफिनेटली त्यहाँ चाहिँ केही नाजायज कुरा गरिएको छ भन्ने त प्रष्ट भयो त। यो कुरो त तपाईँको तमाम बच्चा बच्चाले थाहा पाएको छ देशमा।
यो भनेको बच्चा बच्चाले बुझ्न थालेछ, बुझे।
बच्चा बच्चालाई, एउटा सानो बच्चालाई पनि रवि निर्दोष छ, रविलाई फसाइयो हो भन्ने कुरो त तपाईँको बच्चा बच्चालाई थाहा छ। अब सामाजिक सञ्जाल नपुगेको ठाउँ कहीँ छैन नेपाल अधिराज्यभर है, धेरै थोर मान्छेले चलाएकै छन्। चलाउँदाखेरि प्रबुद्ध व्यक्तित्वहरूले होइन, मैले अघि पनि भनिसकेँ चाहिँ नि न्यायिक आवरणमा गरिने चाहिँ नि जुन अन्यायपूर्ण व्यवहार हुन्छ त्यो चाहिँ सबभन्दा पीडादायक हुन्छ भनेर संविधानविदले नै भनिसक्नु भएको छ। लगायत उहाँ मात्रै होइन, धेरै विद्वानहरूले भनिसक्नु भएको छ। यसमा थप छलफल गर्नु जरुरी नै छैन। उहाँलाई जति पनि अभियोग लगाइएको छ यी सबै नाजायज हुन्, सबै फेक हुन्। राज्यले चाहिँ नि उहाँप्रति गरेको एउटा दुर्व्यवहार नै हो, यो जनताले बुझेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि अब एउटै मात्र आश छ, न्यायालयको आश छ। न्यायालयले यो दुधको दुध पानीको पानी छुट्याएर रवि लामिछानेलाई न्याय गर्नुहुनेछ। रवि लामिछानेलाई न्याय गर्नु भनेको आज नेपाली जनतालाई न्याय गर्नु हो। किनभनेदेखि नेपाली जनताको आश भनेको अब रवि लामिछानेलाई मात्रै छ, बाँकी छैन। बाँकी त यार कुहिएर फेल भएर डुङ डुङ त गनाइरहेको छ। अब पनि उहाँबाट चाहिँ नि त आश गर्ने कुनै छ र?
यो भनेको अबको आशा भरोसा भनेकै रासपा मात्रै हो, विकल्पका रूपमा रासपा कोही छैन।
बाहेकको कोही छैन, कोही छैन, कोही छैन। किनभने सबै तपाईँले एकचोटि जाँच दिएर फेल हुन तपाईँ सक्नुहुन्छ, दुईचोटि जाँच दिएर तपाईँ फेल हुन सक्नुहुन्छ, तपाईँ पटक पटक फेल भइसकेपछि तपाईँ चाहिँ पढ्न सक्नुहुन्न भनेर चाहिँ नि भन्नलाई कुन गाह्रो हो र? यो त देश हो, एउटा कुनै एउटा व्यक्तिगत एक्जाम होइन, यो देश हो। देश पटक पटक फेल हुन छुट हुँदैन। एउटा मान्छे पटक पटक फेल हुने, पटक पटक छानिएर त्यही आउनुपर्छ भन्ने होइन। यो त हाम्रो नेपाली जनताको दुर्भाग्य भनौँ अथवा चाहिँ नि भनौँ न परिस्थिति विभिन्न कारणले गर्दाखेरि उहाँहरू आइरहनु भएको छ। यो कुनै हालतमा आउनु हुँदैन। यदि देश बन्ने हो भनेदेखि कम्तीमा पनि यो दुईटा पार्टी चाहिँ फेल हुनैपर्छ, अर्को तेस्रो विकल्प छँदै छैन।
भनेको दुईटै पार्टी त अहिले मुख्य रूपमा अगाडि बढिरहेका छन् त। उहाँहरू त हेर्नुहोस् त, हातमा हात साथमा साथ, अब स्वर्ग पनि सँगै नर्क पनि सँगैका कुरा पनि आए। अहिले त उहाँहरूमा त्यो देखियो नि त, सरकार ढले ढले भन्ने चर्चा एकातिर थियो, सरकार झन् झन् बलियो बन्दै गइरहेको छ। उतापट्टि रवि लामिछाने आजै छुटे भोलि छुटे भन्ने चर्चा थियो, तर उहाँमाथि झन् जिल्ला जिल्लामा 1 करोड बिगो 1 करोड रुपियाँ धरौटी उहाँलाई उठाउनु पर्ने अवस्था त आएको छ नि त अहिले आजका दिनमा।
हो। अब उहाँहरूको एउटै मात्रै ध्यान के छ, राज्यको पुरै शक्ति कहाँनिर खर्च हुन्छ भने रवि लामिछानेलाई कसरी चाहिँ निष्फल बनाउने, उसलाई कति जनता समक्ष चाहिँ यो ठिक रहेनछ भन्ने गलत साबित गर्नु नै उनीहरूको एउटा मात्र विकल्प छ, अरू विकल्प छैन। किनभने पछि नत्र आउनेवाला केही छैनन्।
ए भनेको हरेकको मनस्थितिमा यी पनि यस्तै हुन् भनेर छर्दिनु बाहेक छर्नुपर्छ भन्ने स्थितिमा पुग्यो।
उहाँहरूको रविको सफलता भनेको उहाँहरूको विफलता हो। तराजु जस्तै रवि माथि आउनुहुन्छ, उहाँ तल जान्छन्, त्यसकारण रवि तल जान्छ, उहाँ माथि जाने हो, त्यस्तो हो।
तल ढल्किँदै जाने अवस्था आउँछ।
त्यस कारणले गर्दा यो त प्रश्न हो, यो बुझाइ उहाँहरूको प्रश्न हो। र त्यसैले गर्दाखेरि उहाँले साम दाम दण्ड भेद जे जे गर्नुपर्छ त्यही गरिरहनु भएको छ। अध्यादेश त्यसै गरी आयो, सामाजिक सञ्जाल चाहिँ नि नियमन गर्ने चाहिँ नि विधेयक त्यसरी आयो।
विधेयकहरू लाइक कमेन्ट गर्ने हो,
हेर्नुहोस्, सबै उहाँहरूले थुनेर छेकेर जसरी एउटा चाहिँ नि कंसले कृष्ण जन्मिँदाखेरि चाहिँ तपाईँको सारा गाउँका बच्चाहरू शुद्ध विनाश गरेको थियो, अहिले त्यस्तै अभियानमा लागेको छ। एउटा पराकाष्ठ भइरहेछ अब।
एउटा कृष्णका लागि खोज्नका लागि।
हो हो हो, खोज्नका लागि गाउँका सबै बच्चाहरू मारिएका थिए, हाम्रो ग्रन्थमा छ। त्यसै गरी आज रवि लामिछानेलाई चाहिँ नि निष्फल बनाउन, उहाँ गलत हुनुहुन्छ भन्ने सिद्ध गर्नका लागि राज्य शक्ति पुरै लागेको छ र उहाँहरूलाई थाहा हुनुपर्छ यस्ता रवि लामिछाने अहिले धेरै जन्मिसकेका छन्। यो दौरानमा अहिले रवि लामिछाने एक्ला छैनन्। कुनै दिन थिए, केही कार्यकर्ताहरूको साथ लिएर उहाँले पार्टी घोषणा गर्नुभएको हो। त्यति बेला उहाँसँग कम मान्छे थिए, कम मान्छेले मात्रै बुझ्न पाएका थिए। आज संसारले बुझेका छन्। आज हरेक तपाईँको पार्टीका हरेक निकायमा चाहिँ नि रवि जन्मिसकेका छन्। त्यसैले गर्दाखेरि
भनेको अब चितवनको हकमा के हुन्छ? तपाईँले अघि भन्नुभयो जस्तो त्यहाँ एउटा अनुसन्धान नमिलिकन अझ जबरजस्त रूपमा जसरी अब मुद्दा दर्तै गर्नुपर्छ, मुद्दा नै लाउनुपर्छ भन्ने हिसाबले जसरी अगाडि बढ्यो, अब प्रोटेक्सन तपाईँहरूले के गर्नुभएको छ, के छ तपाईँहरूको अपेक्षा? त्यहाँ पनि धरौटी बुझाउनु पर्ने अवस्था आउँछ अथवा त्यहाँको हकमा केही फरक हुन्छ भन्ने के?
त्यहाँको हकमा केही फरक हुनैपर्छ। किनभनेदेखि अनुसन्धान फितलो छ अथवा प्रमाण पुगेन भन्ने कुरो त एक चरणको त प्रश्न भइसकेको छ। तथापि हामीले न्यायिक
अब न्यायिक प्रक्रियामा गइसके पछाडि
प्रक्रियामा पुरै छानबिन गर्न केही समय लाग्ने भएको कारणले गर्दाखेरि न्यायमूर्तिहरूले चाहिँ नि अहिलेलाई यति धरौटी भनेर सर्टेन धरौटी टोक्न पनि सक्नुहुन्छ र चाहिँ नि अब त्यही प्रमाण पुगे छैन भनेर फिर्ता गएको हिसाबले चाहिँ सामान्य तारिकमा छुट्ने सम्भावना प्रबल छ। तथापि राज्यले विभिन्न किसिमका फेक चाहिँ नि तर्कहरू प्रस्तुत गर्ने, फेक प्रमाणहरू प्रस्तुत गर्ने कारणले गर्दाखेरि न्यायालयलाई पनि चाहिँ नि तपाईँको एक हिसाबले चाहिँ उहाँहरूले प्रभावमा पारिरहेको अवस्थामा केही धरौटी लिने सम्भावना देखिन्छ।
जस्तो उहाँले भन्नुभयो साधारण तारिकमा पनि छोड्न सकिन्छ, हराइजाने वा ती प्रमाण नष्ट गर्ने आधार छैन भनिरहँदाखेरि सरकार पक्षका अझ केही निजी अधिवक्ताजीहरूले के भन्नुभयो, जसरी पनि उहाँलाई भित्रै राखेर अनुसन्धान गर्नुपर्छ, यदि उहाँ बाहिर गयो भने त्यहाँ बाहिर चलखेल हुन्छ, बाहिर विभिन्न खालका प्रमाणहरूका विषय उहाँले ल्याउन सक्नुहुन्छ। यहाँ त सरकार परिवर्तनकै कुरा पनि एकपटक त चर्चामा आयो। तपाईँले के देख्नुभयो उहाँमाथिको जुन प्रकारले अहिले भइरहेको छ, यो प्रतिशोधकै आधारमा भइरहेको हो अथवा यो उहाँहरूको नजरमा जे लाग्यो सायद त्यहाँ एउटा शब्द उहाँ अहिले निर्दोष हुनुहुन्न भन्ने किसिमको पनि अहिले सत्तामा रहेका नेताहरूले पनि भन्नुभयो नि त, कति तपाईँहरूले चमचम गरे, कति उफ्रेको, त्यहाँ निर्दोष भन्ने देखा छ र क्लिन चिट भन्ने आएको छ र भन्ने हिजोदेखि नै भनिरहेको अवस्थामा आज पनि त्यही कुरा आइरहेको छ नि।
हो, त्यति नभनेसम्म त धरौटी लिन मिल्दै मिल्दैन। हेर्नुहोस् है, अब विभिन्न किसिमका फेक प्रमाणहरू पेस गरिएको छ। ती फेक प्रमाणहरू सही हुन् कि गलत हुन् भनेर त न्यायिक निकायले त छानबिन गर्न त समय लाग्छ होला। त्यो समय लाग्ने कारणले गर्दाखेरि कतै उहाँहरूले पेस गर्नुभएको प्रमाणहरू सही नै पनि हुन् कि भन्ने न्यायमूर्तिहरूलाई लागेको खण्डमा धरौटी मागेको हुनसक्छ। र चाहिँ त्यो धरौटी उहाँले अब यति धरौटी धेरै भयो कि तपाईँको धरौटीले मात्रै मान्छेलाई अब जुनै पनि तरिकाले चाहिँ उहाँलाई चाहिँ नि ह्युमिलेसन गर्ने, उहाँलाई कमजोर सिद्ध गर्ने, उहाँलाई प्यानिक बनाउने, एक रातको लागि भने पनि उहाँलाई जेलमा पठाउने जुन नियतका साथ राज्य अगाडि बढिरहेको छ त्यसैको निरन्तरता हो। र चाहिँ नि मैले अघि पनि भनिसकेँ, डकुमेन्ट जेन्युन डकुमेन्ट छैन। अब उहाँले एक हप्ता अगाडि, एक हप्ताभित्र उहाँहरूले के के ल्याएर थप प्रमाण पेस गर्नुभयो, किनभने रवि लामिछाने त्यहीँ हुनुहुन्छ, प्रमाणहरू त्यहीँ छन्। अब थप प्रमाण के लिएर आएर दर्ता भयो त्यो थाहा छैन हामीलाई। केही न केही गडबडी गरिएको छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। यसको छानबिन न्यायिक प्रक्रियामा जान्छ।
भनेको अदालतले अब न्यायिक एउटा देशमा न्याय जीवित छ, न्याय मरेको छैन भनेर रवि लामिछानेले जसरी भनिरहनु भएको छ, अदालतबाट आउँदै गर्दाखेरि न्यायिक प्रक्रिया एउटा पाटो भयो। त्यहाँसम्म पुग्नुभन्दा अगाडि राज्यले गरिरहेको सरकारका पक्षबाट अहिले त प्रहरी प्रशासन भनेकै सरकार राज्य अन्तर्गत नै रहन्छ, यद्यपि सरकारी वकिलसम्म पनि त्यो त सरकारबाटै चल्ने भयो।
हो, सरकार हो,
त्यहाँसम्मको हिसाबमा सरकारले जसरी हुन्छ एक रात पनि राख्नुपर्छ अथवा जसरी पनि गलाउनुपर्छ भन्ने स्थितिमै पुगेको अहिले पनि तपाईँहरूको मान्यता त्यही छ होइन?
त्यही नै छ, फरक केही छैन, फरक केही नै छैन।
त्यही छ नि होइन अहिले पनि धारणा?
तपाईँको न्यायालयलाई शुद्ध प्रभावमा पार्न खोजिएको छ। जस्तो उदाहरणको लागि भनौँ न, अब विभिन्न किसिमका नेतागणहरूले, उहाँहरूका नेताहरूले भन्दै हुनुहुन्छ रविलाई 7 वर्ष जेल हुनुपर्छ। अब केपी शर्मा ओलीले झापा गएर भनिसक्नुभयो, सरकारी ठग भनेर भनिसक्नुभयो, उहाँले अदालतले ठग भनेर भनेको छैन, उहाँले भनिसक्नुभयो। यो के हो, यो के हो त भन्दाखेरि अदालतलाई उहाँहरूले प्रभावमा पार्न खोजिरहनु भएको छ।
सहकारीको ठग भनेर।
यो कदापि नेपाली जनताले सहँदैनन्। त्यस कारणले गर्दाखेरि अब जति तपाईँको एउटा जसरी बललाई चाहिँ जति जोडका साथ तल तपाईँले बजार्नुहुन्छ त्यति माथि उफ्रिन्छ। त्यसै गरी चाहिँ नि तपाईँको जति रवि लामिछानेलाई अब दुःख दिइन्छ, जनता त्यति आन्दोलित हुन्छन्, जनताले त्यति चाहिँ नि बुझिसकेका छन् र चाहिँ नि यो अन्याय नै भयो भनेर मैले अघि भने नि, न्याय चाहने कङ्ग्रेस एमालेका कार्यकर्ता पनि छन् क्या, उनीहरूले विद्रोह गर्ने सुरसारमा छन् अहिले। त्यो त हामीले देखिसक्यौँ, मैले भेट्टाएर बिल्कुल बिल्कुल छन्।
ए कङ्ग्रेसभित्र एमालेभित्र विद्रोह गर्ने अवस्थामा पुगिसके,
अनि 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 भ्रष्टाचार गर्ने तिनीहरूका नेता अनि अब्जस भोग्ने चाहिँ सर्वसाधारण कार्यकर्ता हुन्छ, त्यो त उनीहरूले पनि त बुझेको छ नि त।
भर्खर भर्खर राजनीतिमा फुल्दै गरेकाहरूले
देश बिगार्ने हो, देश बिगार्ने कङ्ग्रेस एमाले अनि उनीहरूका कार्यकर्ता जो चाहिँ नि ग्रासरुट लेभलमा चाहिँ नि सामान्य कार्यकर्ता बनेर बसिरहेछन्, अनि ओल्लाहरूको छिमेकाले देश बिगार्ने तिमीहरू हो भनेर भन्दाखेरि उनीहरूलाई पनि त चित्त दुख्दो हो नि, देश त उनीहरूको पनि त हो नि त, मन त उनीहरूको पनि छ नि त। त्यस कारणले गर्दाखेरि अनि हो उनीहरूले पनि चाहन्छन् हाम्रा छोराछोरीले उद्योग व्यवसाय गरेर हामीसँगै बस्नु भन्न उनीहरूको चाहना हुँदैन।
उनीहरूले पनि भविष्य देखेका छन्।
यो देशले चाहिँ नि कायापलट गरोस्, यहाँ हाम्रो भूमि एउटा त्यस्तो भूमि हो जुन चाहिँ नि यो संसारकै उत्कृष्ट भूमि बन्नुपर्छ भन्ने कुरामा त कुनै सन्देह नै छैन नि। यहाँ के छैन, हिमाल छैन कि तराई छैन कि पहाड छैन कि उब्जनी छैन कि जङ्गल छैन कि खानी छैन कि जलस्रोत छैन कि के छैन यो देशमा। यति हुँदा हुँदै पनि यहाँका मान्छेहरू चाहिँ नि साबेल चलाउन चाहिँ नि अरब जानुपर्ने बाध्यता कसरी आइलाग्यो भनेर ती सर्वसाधारणले अब बुझेका छैनन्, अथवा नबुझे पनि अब बुझ्नु पर्दैन, अब बुझ्नु पर्दैन।
आज त्यो तातो बालुवामा
यदि मान्छे हुनु भने अब बुझ्नुपर्छ, पशु नै भइसकेका छन् भने त केही लागेन है। ती त्यस्ता पशुहरू मात्रै परिवर्तन हुनेवाला छैनन्, नत्र जो विवेकी छ, जसले चाहिँ नि यो देश के भइरहेछ, कसले गलत गरिरहेछ, के हामी त्यस्तै संसारका सबैभन्दा गरिब जनता नै हुनुपर्ने अवस्था हो त भनेर छातीमा
बदलिएकै कारण आज रासपाले 21 सिट पाएर आएको होइन, बदलिएकै कारणले, केही परिवर्तन भएकै कारण।
हात हो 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 त्यसैले हो त्यो सङ्केत त दिइसकेका छन् नि। त्यो सङ्केत जनताले व्यक्त गरिरहँदाखेरि यी पुराना पार्टीहरू जसले चाहिँ यो देशलाई बर्बाद गरिरहेका छन्, उनीहरू सच्चिन पर्थ्यो कि उनीहरूले चाहिँ नि थप राज्यलाई चाहिँ दोहन गर्ने, थप चाहिँ नि एउटा आएको शक्तिलाई चाहिँ नि दुःख दिएर, हैरानी दिएर अन्यायपूर्ण व्यवहार गर्नेतिर लाग्ने कि आफू सच्चिने त? अब त सच्चिनु पर्यो नि त। ए आइसकेको छ बाघ चाहिँ नि पिँढीमा आएर कराइसक्यो त उनीहरू अनि यताबाट बाघ लखेट्न जाने कि आफ्नो ढोका थुनेर चाहिँ आफू सजग हुने त? उनीहरूले बाघ आयो भनेर चाहिँ नि कराएको अवस्था छ होइन, बाघ किन आयो भन्ने कुरातिर जानु पर्यो नि त, रुट कज।
भनेको जस्तो 84 दिनसम्म हिरासत बस्नुभयो, त्यस पछाडि अब पोखरा अदालतले के गर्छ भन्ने व्यापक चासो थियो तपाईँहरूको, आम नागरिक शुभेच्छुक सबैले चाहिँ अब पोखरा अदालतबाट के हुन्छ, टर्निङ पोइन्ट मेन, अब भविष्य भनेको त्यहाँ छ भन्ने स्थिति पुगेको थियो।
हो हो हो
त्यस पछाडि 65 लाख त्यहाँबाट धरौटीमा रिहा भएपछि काठमाडौँले 60, त्यसपछि 1 करोड बिस्तारै अब त धरौटी खुल्दै जाने हो, अब ढुक्क छौँ भन्ने स्थितिमा तपाईँहरू पनि पुग्नुभयो।
हो
तपाईँहरूले पनि त्यो बाटो ए ल अब त्यही नजिर अरू ठाउँ बस्छ भन्ने अवस्था आयो। तर तपाईँहरूले जस्तो अहिले सरकार केही गिर्दै भनेको तल अवस्थामा आउँदै गयो, रविको हाइट बढ्दै गएको हो कि भन्ने स्थितिमा भैरवामा देख्दाखेरि प्रहरीले सल्युट हान्नुदेखि लिएर श्रीमतीको पत्नीको जिम्मा लगाउनुदेखि लिएर अब यो केसमा सरकार कहीँ कतै कम हुँदै गएको हो कि भन्ने आभास दिलाउने अवस्था पुगेको हो हिजोका त्यहाँदेखि आजको हेर्दाखेरि।
हो। हेर्नुहोस्, जो पदमा हुनुहुन्छ उहाँहरू पनि मान्छे नै हुनुहुन्छ। ती तमाम प्रहरीहरू उनीहरू पनि मान्छे नै हुन्, तपाईँ हामी जस्तै मान्छे हुन्। उनीहरूभित्र पनि मन छ, उनीहरूलाई पनि थाहा छ कि यो देश कसले बर्बाद गरिरहेको छ भन्ने कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि सामान्यतया तपाईँको कुनै पनि दोषी होइन, दोषी अब ठानिएको व्यक्तिलाई चाहिँ नि प्रहरीले सलाम गर्दैन, तर त्यो भित्रबाट गरिएको सलाम थियो, त्यो आत्माबाट गरिएको सम्मान थियो, त्यो एउटा जानी नजानिकन निस्किएको एउटा अभिव्यक्ति थियो। त्यस कारणले गर्दाखेरि
त्यो सलाम भन्दा पनि त्यो सम्मान थियो।
सम्मान थियो। किनभनेदेखि उहाँहरूको दायित्व छुट्टै होला, उहाँलाई समातेर सामान्य ठाउँमा लानुपर्ने होला, एरेस्ट गर भन्यो भने एरेस्ट गर्नुपर्ने थियो होला, गरे पनि। तर उहाँहरूको भित्र हरेक मान्छेको एउटा मनमा एउटा भगवान बसेको हुन्छ, त्यो भगवानले चाहिँ नि सही के हो गलत के हो छुट्याउँछ, त्यसको अभिव्यक्ति हो। आज रवि लामिछाने जहाँ गए पनि संसार उर्लिएर आउनुपर्ने कारण के थियो त? रवि लामिछाने कसैलाई मोटरसाइकलमा तेल हाल्न त पैसा दिएको छैन, होइन? कसैले चाहिँ नि केही लिएर आऊ भनेर कसैलाई बिना सूचना रवि लामिछाने जहाँ जानुहुन्छ उहाँको पछि अघि मान्छे त्यत्र आउनुको कारण के हो त भन्दाखेरि एउटा आशा हो, यही मान्छेले केही गर्छ, सच्चा मान्छे हो। हेर्नुहोस् त, तपाईँ त्यत्रो 84 दिन हिरासतमा बसेको व्यक्ति बाहिर निस्किँदाखेरि उहाँहरूको कन्फिडेन्स कस्तो छ, उहाँहरू गल्नु भएको कहीँ देख्नु भएको छ? हेर्नुहोस्, त्यो भनेको के हो भनेदेखि त्यो एउटा समुद्र हो, त्यो समुद्र हो, उहाँभित्र अथाह कुराहरू छन्। त्यस कारणले यो त एउटा सामान्य, उहाँले भनिसक्नु भएको छ धेरै अगाडि नै, मलाई धेरै किसिमका दुःख दिइनेवाला छन्, मलाई मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम कार्यकर्ताहरूलाई पनि यसरी नै दुःख दिइन्छ। तर यो केही समयको लागि हो, न्यायको जित कुनै न कुनै हालतमा कुनै न कुनै रूपमा, चाहे त विद्रोहबाट होस्, चाहे कुनै न्यायिक प्रक्रियाबाट होस्, चाहे कुनै पनि तरिकाले होस्, न्यायको जित हुन्छ नै हुन्छ भन्ने कुरो उहाँलाई थाहा छ र हामी तमाम कार्यकर्तालाई पनि थाहा छ। त्यसैले उहाँ एकदम कन्फिडेन्ट भएर यो देशको भविष्य अझ पनि मै हुँ भनेर भनिरहनु भएको छ। र तमाम जसले उहाँलाई बुझेका छन्, जसले यो देश बुझेका छन्, उहाँहरूलाई सबैलाई चाहिँ नि थाहा छ कि रवि लामिछानेले नै यो देश अगाडि बढाउन छ, त्यसको विकल्प दोस्रो छैन भन्ने कुरा त अभिव्यक्ति भइरहेको छ विभिन्न तथ्यबाट।
तर संसद बैठक धेरै लामो पछाडि बस्यो। 18 गते हिउँदे अधिवेशन सुरु हुँदै गर्दा योगेश भट्टराईले रोस्ट्रमबाट बोल्दै गर्दा भन्नुभयो, प्रतिशोध के हो तपाईँकै सांसद शिशिर खनाललाई सोध्नुहोस् न भनेर उहाँले जसरी प्रसङ्ग उठाउनु भएको थियो, जसरी प्रतिप्रश्न तपाईँहरूलाई गर्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ? शिशिर खनाललाई सोध्नुहोस्, प्रतिशोध हो, आग्रह पूर्वाग्रह हो, हामीलाई होइन भनेर उहाँले भन्नुभएको थियो नि।
म त्यसको जवाब दिनुभन्दा अगाडि उहाँ कस्तो व्यक्तित्व हो भन्ने कुरो म भन्न चाहन्छु। उहाँ चाहिँ नि अब यो देशलाई बर्बाद गर्ने एउटा महत्त्वपूर्ण पात्रमध्ये उहाँ पनि हुनुहुन्छ। कारण के हो भनेदेखि हेर्नुहोस्, कुनै बेला उहाँले चाहिँ नि दरबारभित्र रेस्टुरेन्ट चलाउनुपर्छ भनेर अभियान चलाउनु भएको थियो।
आज गएर चाहिँ नि उहाँ चाहिँ नि मन्दिरमा केबल कार बन्नुपर्छ भनेर अभियान चलाउँदै हिँड्नु भएको थियो। त्यसकारण उहाँलाई थप त केही भन्दिनँ, उहाँ सही कुरालाई सही, गलत कुरालाई गलत भन्ने पात्र हुनुहुन्न, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको प्रश्न के थियो, म त्यहाँ जोड्न चाहेँ, एकचोटि दोहोऱ्याउनु त।
शिशिर खनाललाई
हो, शिशिर खनाल, शिशिर खनाल त्यो संसदीय दलको रिपोर्टमा त रवि लामिछानेको कुनै पनि हात छैन सहकारीको पैसा ल्याउनलाई भनेर प्रष्ट भइसकेको छ, होइन? त्यो त क्लिन चिट त दिइसकेको छ त। त्यहाँ एउटा सहकारीको इस्यु जुन चाहिँ नि गोर्खा मिडियाबाट पैसा आएर चाहिँ नि के अरे अर्का गोर्खा मिडियामा पैसा आएर चाहिँ नि खर्च गर्ने एमडीको हिसाबले खर्च गरेको हिसाबमा मात्रै उहाँलाई दोषी ठानिएको छ नि त। त्यो तमाम हो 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 त्यो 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 रिपोर्ट त्यो पनि दुर्भाग्यपूर्ण छ।
जिम्मेवारी बोध उहाँले गरेकै हिसाबमा।
खैर उहाँले सही नै गरिसक्नु भएको छ, ओनरसिप लिनुभएको छ, ठिकै छ, त्यसमा हामीले धेरै कुरा भन्नु आवश्यक छैन। तर उहाँको दोष त चाहिँ नि सहकारीको पैसा ल्याउनुमा त छैन नि त। उहाँले त आएको पैसामा चेक काटेर चाहिँ तलब खुवाउनु भयो, सामान किन्नुभयो, खर्च गर्नुभयो, उपकरण किन्नुभयो, एरेन्जमेन्ट गर्नुभयो, त्यसको हो नि त। त्यस्तो त कम्पनी ऐन अन्तर्गत छानबिन गरे हुन्छ त। रवि लामिछानेले प्रष्ट भन्नुभएको छ त, मलाई छानबिन गरे हुन्छ, कम्पनी ऐन अन्तर्गत छानबिन गर्ने हो नि,
तयार छु म, आफूले गरेको गल्तीको जिम्मेवारी लिन तयार छु।
हो नि त। अब म पनि त कुनै कम्पनीमा एसोसिएट छु, मैले पनि सर्टेन चेकहरू काटिरहेको छु भनेदेखि मलाई अब चाहिँ नि कुन अभियोग लगाउने, होइन?
भोलि चेक काटेकै आधारमा त्यो कम्पनीमा पैसा कहाँबाट आयो?
अनि मनी लन्ड्रिङको केस मलाई चलाउने कि अनि सहकारीको केस चलाउने कि? किनभने कम्पनीको चेक काटेपछि कम्पनी ऐन अन्तर्गत चाहिँ नि के भएको हो चाहिँ नि कारबाही हुनुपर्छ। यदि उहाँले चाहिँ दुराशययुक्त तरिकाले चेक काट्नु भएको हो भनेदेखि उहाँलाई कारबाही हुनुपर्छ। तर अहिले त कुन तरिकाबाट चाहिँ नि सङ्गठित अपराध भनेर पुर्याइरहेछ, मनी लन्ड्रिङ भनेर कुरा गर्छ, त्यसका त कन्टेन्ट नै छुट्टै, त्यसका आधार नै छुट्टै हुन्छ नि त। जसरी हुन्छ फसाउने
ए बिन्दु केबाट सुरु भयो, अन्तिममा कहाँ कहाँ गएर फैलियो?
हो
बिन्दु सहकारी थियो, मनी लन्ड्रिङ यता आयो, अर्कोपट्टि सङ्गठित अपराध आयो।
थियो, आयो सङ्गठित अपराध भयो भनेपछि लगाउन मिल्छ, जे आरोप लगाउन मिल्छ उहाँहरूले लगाइदिनु भएको छ। त्यस कारण केही गर्न सकेको छैन।
तपाईँका सांसदहरूलाई केटाकेटीपन भयो, भाइहरू बहिनीहरू सिक्नु, संसदीय राजनीति तपाईँहरूलाई थाहा छैन भनेर संसदमा पनि केही दिन अगाडि 18 गते त्यहाँ बसेको संसदमा 15 मिनट जति बहिष्कार गरिसके पछाडि उहाँहरू जानुभयो। फेरि कङ्ग्रेसभित्र एमालेभित्रकै सांसदहरूले भन्नुभयो नि त केटाकेटी हुन्, भाइ बहिनीहरूले सिक्न जरुरी छ भन्नुभयो नि त तपाईँहरूका सांसदलाई त।
हो हो हो, सिक्न जरुरी चाहिँ छ।
बिन्ता कठायतले त्यसको प्रश्नको जवाब दिनुभयो, तर अब भाइ बहिनीहरूलाई थाहा छैन भनेर भन्नुभयो नि त।
हो हो हो, सिक्न के जरुरी छ भन्दा यो देशलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरातिर चाहिँ अझै सिक्न जरुरी छ। तर यो के उहाँहरूकै राजनीति गरेर यो देशलाई थप कसरी बर्बाद गर्ने, कसरी घुस खाने, कसरी देशलाई चाहिँ नि हरिकन्नम बनाउने, कसरी चाहिँ नि पावर एक्सर्साइज गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नु पर्दैन। त्यस्तो कुरो नसिकेकै राम्रो। जुन गलत कुरा छ, जुन यो देशलाई अफाप सिद्ध कुरा छ, त्यो कुरा हामी सिक्दैनौँ। उहाँहरूले भन्नु खोज्नु भएको चाहिँ हामी जस्तै बन न, मिलेर 2 रुपियाँ तँ खा, 2 रुपियाँ म खाउँला, होइन, 2 अरब तँ खा, 2 अरब म खाउँला भनेर उहाँहरू जस्तो भागभन्डामा जानुपर्छ भनेर भन्नु खोज्नु भएको होला। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसरी जानेवाला छैन। राष्ट्रिय छैन छैन, घुस खान भ्रष्टाचार गर्न सिक्नु पर्दैन, यो देश बनाउन सिक्नुपर्छ।
ए भनेको त्यो सिक्नु छैन राजसभालाई।
हामीले सिकिरहेछौँ।
संसदीय राजनीति गर्नुहोस्, तपाईँहरू संसदमा कसरी बस्ने, कसरी आउने, कसरी जाने सिक्नुहोस् भन्नु उहाँले भन्नुभयो नि त। उहाँहरू जवाब दिइरहनु भएको छ। काङ्ग्रेस एमाले हामी यहाँ वर्षौँदेखि संसदमा हामीले कसरी आउने जाने सिकिरहेछौँ, कसरी गरिरहेछौँ, तपाईँहरू सिक्नुहोस्।
हो, यो देश कसरी बिगार्नुपर्छ उहाँहरूले सबै सिकिरहनु भएको छ। तर यो देश कसरी सपार्ने, यहाँका जनताहरूले के चाहन्छन्, यो देशलाई कसरी सफल बनाउने भन्नेतिर उहाँहरूले सिक्नु भएको त रहन्छ त। उहाँहरूले सिक्नु भएको के त आज देशको
तपाईँहरूका सांसद भनेको त भाइ बहिनीहरू हुन्, त्यसो भए काङ्ग्रेस एमालेका भाइ बहिनी बनाइदिनु भयो उहाँले।
यो गैर संसदीय हो
जनप्रतिनिधि त एउटै होला, सांसदहरूले त त्यही मत पाएर उहाँहरू पनि सांसद बन्नु भएको होला।
हो हो हो, उहाँहरू त गलत कसरी गरिरहनु भएको छ त हेर्नुहोस् त। एउटा माननीय उहाँहरूको जति हैसियत छ त्यति नै हैसियत अर्को माननीयको पनि हुन्छ, होइन? आज रवि लामिछानेकै कुरा गर्दाखेरि सबैभन्दा बढी मत पाएर विजयी हुने सांसद हुनुहुन्छ, राजसभामै धेरै मत ल्याएर विजयी हुने सांसदहरू छन्। अनि तिमीहरू भाइ बहिना हो, तिमीहरू सिक्दै गर के भने त्यो संसदीय अभ्यास हो, त्यो संसदमा त्यस्तै भन्नुपर्छ, त्यही गर्ने हो। सबभन्दा बढी झुट उहाँहरूले बोल्नुहुन्छ संसदमा गएर, त्यही सिक्नुपर्ने हो राजसभाले। देशलाई बर्बाद गर्ने एक्सर्साइज त्यहीँबाट हुन्छ, त्यही गर्नुपर्ने हो राजसभाले। राजसभाले जनताको आवाज नबोल्नुपर्ने हो। राजसभाले यो देश सुन्दर हुनुपर्छ, यो देशले चाहिँ यो देश त्यस्तो देश हो जहाँ चाहिँ नि नभएको चिज केही छैन, सम्भावनै सम्भावनाको देश हो नि त।
त्यो सम्भावनालाई चाहिँ नि निचोडमा निकाल्नुपर्ने तिर जानु नपर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अथवा कार्यकर्ताहरूले? के उहाँहरू आफू जस्तै बन्नु, उहाँहरू जस्तै बन्नुपर्ने हो देशलाई बर्बाद गर्ने नै?
स्वर्णिम वाग्लेले त्यहाँ बोल्नुभयो, बोल्ने मौका पाउनुभयो र उहाँले आफूले अर्कालाई खनेको खाल्डोमा कुन दिन आफै परिन्छ, यो पनि एक्का राख्नु, सब सम्पत्ति शुद्धिकरणदेखि लिएर के के छन् सबै फाइल खोल्न तयार हो भनेर उहाँले जुन गर्जन त्यहाँ देखाउनु भएको थियो त्यो हो खाल्डो खनिएको
बिल्कुल बिल्कुल उहाँहरूले आफैले त्यो पाना पल्टाउनु भएको छ। उहाँहरूले आफूले खनेको खाल्डोमा
कि वास्तविक खाल्डो सही थियो, त्यही खाल्डोमा रवि लामिछाने परे अथवा त्यो खनिएकै लागि खनिएको थियो भन्ने अवस्था पुगेको।
अब ढोका त उहाँहरूले खोल्नुभयो, सम्पत्ति शुद्धिकरणको पनि खोल्नुभयो, अनेक अपराधको पनि खोल्नुभयो। अनि के रवि लामिछानेलाई मात्रै लाग्ने सम्पत्ति शुद्धिकरण, उहाँहरूको नेतालाई त लाग्नु नपर्ने हो र? योगेश
275 जना सांसद,
भट्टराईको आम्दानी के हामीलाई थाहा छैन? योगेश भट्टराईको लाइफस्टाइल के छ हामीलाई थाहा छैन? कहाँबाट ल्याए? हामीले चाहिँ नि उ गर्न सक्दैनौँ, छानबिन गर्नु पर्दैन उहाँलाई?
त्यसमै लाग्छ सबैलाई हुन्छ सम्पत्ति शुद्धिकरण हुन्छ, खुल्छ, कसको खुल्छ, कसको खुल्छ?
सबैलाई लाग्छ। तपाईँलाई म भनिदिन्छु, यदि सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ नि सबैलाई अथवा चाहिँ नि राज्यको महत्त्वपूर्ण पदमा बसेको व्यक्तिहरूमाथि अनुसन्धान गर्ने हो भनेदेखि कङ्ग्रेस एमाले त तपाईँको 5 जना पनि रहँदैनन्, सबै जान्छ।
कङ्ग्रेस एमाले भित्रका
कोही पनि बाँकी रहँदैन, कोही हुँदै हुँदैनन् तपाईँको।
पार्टीभित्र कोही छन् नि निष्ठावानहरू, कोही व्यक्तित्वहरू छन् नि।
त्यही त 5% रहलान् तिनीहरू, निष्ठावान व्यक्तित्वहरू फाटोफुट्टो छन्, जस्तो चन्द्र भण्डारी कङ्ग्रेसका, उहाँ जस्ता व्यक्तित्वहरू एमालेका पनि 2-4 जना होलान्, उहाँहरू रहलान्, अधिकांशको जेल यात्रा हुन्छ।
ए भनेको 95% को यात्रा भनेकै जेल यात्रा हुन्छ सम्पत्ति शुद्धिकरण मुद्दा यदि लाउने हो भने।
जेल नै जेल नै जेल नै हो। लाउने हो भनेदेखि तपाईँको लेखेर राख्नुहोस्, म तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, 5% भन्दा बाँकी बच्दै बच्दैनन्, बाँकी सबै जेल जान्छन्।
तर कसले खोल्ने सर, यहाँ कसले खोलिदिन्छ?
हो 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 रासोपाले खोल्ने बाटोमा हिँडेको थियो, त्यस कारणले गर्दाखेरि आज रासोपालाई यो दुःख दिएको छ, रवि लामिछानेलाई यो दुःख दिएको छ।
राजसभा खोल्छ, राजसभा खोल्ने अवस्थामा पुग्छ,
किनभने उहाँले त खोल्नुहुन्थ्यो खुन्थ्यो, किनभने उहाँको काम गराइ त उहाँले 3-4 महिनामा त देखिसक्नु भएको थियो, अब खतरा भयो हामीलाई भनेर चाहिँ त
तर खोल्नु हुन्थ्यो मात्रै तपाईँहरूले। जस्तो अहिले पनि अहिले पनि कङ्ग्रेसका नेताहरू भन्नुहुन्छ हामी खोल्दै थियौँ, गर्दै थियौँ, खोले हुन्थ्यो नि, कसले रोकेको थियो? गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो, तपाईँसँग पावर थियो, त्यति बेला खोल्दै हुन्थ्यो नि, कसले रोकेको थियो तपाईँहरूलाई? उहाँले भनिरहनु भएको छ त।
हो खोल्ने सिलसिलाकै क्रममा चाहिँ उहाँहरू तर्सिएर चाहिँ नि सरकार परिवर्तन गरे हो नि त। यो त दुईजनै जाने हुन्, त्यो दुइटै पार्टी जाने हुन्, दुइटै पार्टी जाने हुँदाखेरि चाहिँ नि अनिखेर ल तँ पनि जाने म पनि जाने, अब मिलौँ हामी, नत्र पूर्व र पश्चिमको चाहिँ पार्टी कहिले मिल्छ?
अब जाने जाने एक ठाउँमा
एउटा पार्टीको सिद्धान्त के छ, अर्को पार्टीको सिद्धान्त के छ, तपाईँ विचार गर्नुहोस् न। उहाँहरू त्यो मिलनै हुँदैन, त्यो मिलन बिन्दु नै हुँदैन। त्यो कसरी मिल्यो त भनेदेखि
भनेको शेरबहादुर देउवा र केपी शर्मा ओलीले धन्यवाद दिनुपर्ने त रवि लामिछानेलाई रहेछ त, मिलाइदिनु भयो नि त उहाँले हो।
हो हो धन्यवाद हो, उहाँहरू स्वार्थले मिल्नुभयो होइन, किनभने नमिलिकन सुख दिएन।
कहिले नमिल्ने पूर्व पश्चिमहरू एक ठाउँमा, धन्यवादको पात्र भनेको रवि लामिछाने हो त्यसो भए।
अन्तिम अवस्थाहरू उहाँहरूको अन्तिम अवस्था हो।
अब
यो अन्तिम अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि त बाँच्ने उपाय उहाँहरूलाई एउटै थियो, नमिल्नुको विकल्पै थिएन, मिल्नै पर्ने अवस्था थियो र उहाँहरू मिल्नुभयो। र यो सम्भवतः लामै समय जान्छ, म सरकार ढल्छ यता त्यता भन्ने पक्षमा छैन यो, किनभनेदेखि यो स्वार्थपूर्ण छ।
ए सरकार ढल्दैन, तत्काल ढल्ने पक्ष देख्नु भएको छैन तपाईँहरूले?
तत्काल देख्दिनँ म, देख्दिनँ सरकार ढल्ने सम्भावना कम छ, किनभनेदेखि उहाँहरू स्वार्थ छ। अब कसैलाई नलिकन हुँदैन, उहाँहरू दुईवटा हुने बित्तिकै अर्को पार्टी लिनुपर्ने हुन्छ, उहाँलाई कसले सपोर्ट गर्ने, उहाँहरू डुङडुङती गनाइसक्नु भएको छ नम्बर 1 कुरो होइन। अब साना साना पार्टीहरू हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा अहिले कुनै हालतमा जाँदैन, हामीले सहयोग गर्ने कुनै हालतमा रासोपा कुनै हालतमा अब सरकारमा जाँदैन।
भोलि तपाईँहरूले सहयोग गर्नुहुन्न, तपाईँहरू सरकारमा जानुहुन्न, राजसपा माओवादी केन्द्र,
रासोपा जान्छ त 84मा बहुमतका साथ सरकारमा जान्छ।
तर सत्ताको लोभ छ नि सर। राप्रपा भनेको राजा ल्याउने, देशमा राज रास्ता भित्र्याउने, राजाको पुनर्बहाली गर्ने, हिन्दू राष्ट्र उसको एजेन्डा। तर उप प्रधानमन्त्री ऊर्जा मन्त्री पाउँदा त ऊ पनि सरकारमा गयो। यिनै केपी शर्मा ओलीको मन्त्रीमण्डलमा गएका यिनै गएका होइनन्, प्रचण्डले भन्दाखेरि यिनै केपी शर्मा ओलीले लगेर गएका होइनन्। तयार हुनुभयो सत्ताका लागि। हेर्नुहोस् त,
राप्रपाहरू अथवा रासोपाले पनि एउटा लेसन होइन, यो सत्ताको कुर्सी अचम्मको रहेछ, हामीले पनि महसुस गर्यौँ।
होइन यो सत्ता कस्तो कस्तो रहेछ सत्ताको कुर्सी। तपाईँहरू पनि जानुभयो दुई दुई पल्ट।
हो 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 यो भने जस्तो सजिलो रहेनछ। र चाहिँ एउटा सबभन्दा ठुलो के चाहिँ शिक्षा हो त, सबभन्दा ठुलो भनेको सिकाइ रहेछ। उहाँहरूले 35-35 वर्ष लाएर सिकाउनु भयो, हाम्रो सांसदहरूले 3 महिना 6 महिनामा सिके।
सिकेर आउनुभयो,
अब यसरी चल्नेवाला रहन्छ। तपाईँको कुहिएको आलुको बोरामा तपाईँले एउटा आलु लगेर राख्नुहोस्, 3 दिनभित्र कुहिन्छ, कुहिन्छ है।
बोरा कुहिन्छ, बोराभित्रको सबै आलु कुहिन्छ।
त्योभन्दा बेस के हो भनेदेखि कुहिएको आलुको बोरामा अर्को आलु नमिसाउँदा राम्रो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको सरकारमा जान एक मनले पनि सोचेको छैन, जानु हुँदैन र तमाम कार्यकर्ताहरूको आवाज छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समहाउ एउटा लेसन लियो, अब फेरि दोहोऱ्याएर गल्ती गर्दैन।
उहाँको सांसद पदलाई लिएर तपाईँको पार्टी सभापतिको सांसद पद अब मनी लन्ड्रिङको विषय नै कारणले सांसद पद निलम्बन भयो, तर त्यो विषय खासै चर्चामा आएन। सँगसँगै मुद्दामा दोषी ठहर भएका सांसदहरू फुली लगाएर अहिले पनि घुमिरहेको अवस्था देखिन्छ। त्यो नियमावली विपरीत भयो भने तपाईँले भन्नुभयो, तर सांसद पद पुनर्बहाली भएन नि।
भएन। यही त दुर्भाग्य भन्नुपर्छ। तपाईँको राज्यका हरेक निकाय यसरी राजनीतिबाट चाहिँ नि प्रभावित छन् कि तपाईँको भनौँ न अहिले अब दोषै त नदिइहालौँ चाहिँ नि, अब उहाँले सोचेर गर्छु भन्नुभएको छ अरे हाम्रो संविधान सभा सभामुखज्यूले है, सल्लाह गरेर के गर्नुपर्छ उहाँले सल्लाह गर्दै गर्नुहोला।
सभामुख देवराज घिमिरेले
तथापि हामीलाई आशा मरेको छैन कि उहाँले चाहिँ नि एउटा राइट डिसिजन गर्नुहुन्छ भन्ने कुरामा अझै पनि आशावादी छौँ। तर हेर्नुहोस् त कति लाज मर्दो कुरा छ यहाँ। कुनै सांसद अदालतको मुद्दा खेपिरहेछन्, झन्डा हल्लाएर हिँडिरहेछन्, कुनै मान्छे अदालतले चाहिँ नि सामान्य धरौटीमा चाहिँ रिहा गरेको छ, उसको चाहिँ नि पद खारेजी गर्ने भन्ने कहाँनिर हुन्छ त्यस्तो? यस्तो पनि दुई थरी कानुन देशमा छ र कानुनको चाहिँ नि नियत, कानुनको चाहिँ नि भावना के हो त भन्दाखेरि हो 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 दुर्भाग्य भन्नुपर्छ।
कानुन बनाउनेहरू नै उहाँहरू, कानुन बनाउने नै संसदले
हेर्नुहोस्, यो कानुनलाई यसरी कतै तोडमोड गरिएको छ, कतै लुप होलका आधारमा चाहिँ नि त्यसबाट फाइदा लिएको छ, गलत व्याख्या गरिएको छ कानुनको। सबैभन्दा ठुलो न्यायको आवरणमा गरिने जुन अन्याय छ, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि सभापतिज्यू रवि लामिछाने विरुद्ध प्रकट भएको छ।
भनेको यो कानुनको प्रयोग पनि गलत, यो दुई थरी भयो भन्ने भयो।
भयो, बिल्कुल भयो,
सांसद पदको पुनर्बहालीको निलम्बनको विषय तत्काल प्रहरीको पत्र आउँदाखेरि उहाँको सांसद पद चयन भयो, तर अहिलेको अवस्थामा उहाँले एउटा पत्र बुझाउनु भएको छ, अझै यसमा अब अध्ययन अनुसन्धान गर्ने अथवा छलफल गर्ने भनेर सभामुखले भन्नुभयो, तर पनि तत्काल हुने अवस्था देखिएन।
बिल्कुल भयो, हो चैट भयो, हो, देखिएन। अब यो सम्भवतः यो केस अदालतमा पनि जान्छ होला, किनभनेदेखि अदालत नै हो एउटा अन्याय भएको ठाउँमा चाहिँ न्याय दिने निकाय भनेकै अदालत हो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अदालतबाट नै ढोका खुल्ला छ र चाहिँ नि न्यायमूर्तिहरूले राम्रो निर्णय गर्नुहुन्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छ।
त्यसका लागि कानुनको ढोका खुल्ला छ नि। भनेको यो सरकार, अघि तपाईँले सरकारको कुरा गर्नुभयो, अब हामी अन्तिमतिर पनि छौँ। यो सरकार ढलोस् भन्ने चाहँदैनौँ, चलोस् भन्नेमा तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभयो ढलोस् होइन चलोस्, तर यो ढल्ने पनि अवस्था छैन, चल्ने पनि अवस्था छैन। यो के अवस्था आइपुग्यो यसरी?
हो, यो भनेको सबभन्दा
दुई ठुला दलहरू मिलिरहेका छन्, अब त के आशाको दियो पलाउला भन्ने अवस्था आयो। अब विदेशीहरूको हरेकको नजरमा आज नेपाल परेको छ, अन्तर्राष्ट्रिय कूटनीतिहरू पनि आज त्यति बलियो बन्न सक्ने अवस्था पुगेको छैन। विभिन्न खालका समस्याहरू यहाँ समलिङ्गीका कुराहरू छन्, अन्य अन्य विविध समस्याहरू छन्, पर्यटकका लगायत कुराहरू पनि छन्। यी सबै समस्याको हलका लागि राज्य जिम्मेवार बन्न सकेन। अहिले सामाजिक सञ्जालको विधेयक आएका छन्, भूमि सम्बन्धीका विधेयक ल्याउने पक्षमा, अध्यादेशबाट आउने पक्षमा छ। यो किन भइरहेछ?
हेर्नुहोस्, यो दुर्भाग्य भन्नुपर्छ। यो यस्तै हो कि यो निम्न लागेको बत्ती झुलुक्क बल्छ अरे भनेर भने जस्तै यो सरकार यो अब यो परिपाटी यसरी चल्नेवाला छैन। हेर्नुहोस्, सबभन्दा दुर्भाग्यपूर्ण अवस्था त म के देख्छु भनेदेखि देशको आजसम्म सुरुदेखि नै यो देशले जहिले पनि राजनीतिक मुद्दा मात्रै बेहोर्यो, अब आर्थिक मुद्दाको कारण यो देश असफल हुने खतरा छ। किनभने राजनीति त जसो तसो धानिएकै थियो, झगडा गर्नेले गरेका छन्, कमसेकम मान्छेको पेट त भरिएको छ होइन।
बनाउनेले बनाछन्, ढाल्नेले ढलेका छन् सरकार।
हो, अब यति बेला आएर आर्थिक रूपले यो देश चाहिँ नि सङ्कटमा छ। जब देश आर्थिक रूपले सङ्कटमा जान्छ, देश असफल बन्नलाई कसैले पनि रोक्न सक्दैन। यो सरकारले आर्थिक रूपले यो देशलाई सबल बनाउनुको लागि एउटा सिनको पनि भाँचेको छैन, सिनको पनि भाँचेको छैन। यो अध्यादेशमा तपाईँ कहाँ देख्नुहुन्छ यो देशलाई, यो देशको अर्थतन्त्रलाई चाहिँ नि सबल बनाउने एउटा मात्रै बुँदा देख्नुहोस् त, देखाउनुहोस् त मलाई। यो देशमा तमाम कार्यकर्तालाई जग्गा बाँड्ने योजनाका साथ आएको छ। हेर्नुहोस्, भूमि अध्यादेश यो देशका मान्छेहरूको वाक स्वतन्त्रता हनन गर्ने हिसाबले आएको छ चाहिँ नि यो चाहिँ नि सामाजिक सञ्जाल विधेयक। हेर्नुहोस्, यो देशमा तपाईँले अब बोल्न पनि पाउनुहुन्न, तपाईँलाई पोलिन्छ, तपाईँले ऐया भन्न पाउनुहुन्न। त्यसको अर्थ तपाईँले यहाँ गलत भयो भन्न हो छैन नि।
ए पोलिँदा पनि ऐया भन्न पाउने अवस्था छैन।
जस्तो अन्याय भयो भनेर मैले अन्याय फलानुले गर्यो भनेर भन्दाखेरि त्यो मान्छेको मानहानि भयो भनेर मलाई उल्टो मुद्दा लगाइदिन्छ, त्यस्तो अवस्था भयो नि त। यो सामाजिक सञ्जाल विधेयक नियमनको त त्यो छ नि त विधान उसमा त तपाईँलाई जति बेला जति चाहियो एउटा फेसबुकमा दुईटा अक्षर, एउटा कमेन्ट, एउटा लाइक गरेको भरमा तपाईँलाई चाहिँ ल्याएर जेलमा ठिङ्ग्र्याउने मनसायले आएको छ नि त। अर्को कुरो, तपाईँको एक हप्ता अगाडि अध्यादेश ल्याउनु के जरुरी छ? हेर्नुहोस् त, म उदाहरण दिन्छु तपाईँलाई। तपाईँको घरमा म गएँ, जान त जानु पर्थ्यो, म झ्यालबाट गएँ र तपाईँले मलाई समाउनु भयो। तपाईँ किन झ्यालबाट आउनुभयो भन्दाखेरि भगवान्को दर्शन गर्न आएँ भनेर भन्दा तपाईँ पत्याउनुहुन्छ? ढोका त खुलै थियो त, होइन? मैले देउतालाई ढोक्न आएको भनेर तपाईँ पत्याउनुहुन्छ? म झ्यालबाट उक्लेर गएको छु,
तल ढोका खुल्लै छ,
तपाईँले मलाई त हो तल ढोका खुलै छ, तपाईँले त मलाई चोर सम्झिनुहुन्छ नि।
तर आवश्यकता त्यही थियो रे, त्यो झ्यालबाटै जानुपर्ने आवश्यकता थियो।
हो हो, पर्दैन थियो। यो विशिष्ट परिस्थितिको लागि राज्यले यो यस्तो चाहिँ नि लिएर आउने सुविधा प्रदान गरेको छ संविधानले।
प्रदान गरेको छ नेपालको संविधानले।
यो गलत रूपमा व्याख्या गरेर त्यही अघि मैले भने कानुनका लुप होललाई गरेर त्यसलाई बङ्ग्याएर चाहिँ नि बनाइएको हो। त्यस कारणले गर्दाखेरि यो नियमित प्रक्रियाबाट आउनु पर्थ्यो र व्यापक जनतासँग संसदमा व्यापक अन्तर्क्रिया गरेर चाहिँ नि यसलाई पास गरिनु पर्थ्यो। यो गलत तरिकाले आएको छ र यहाँभित्र भएका जति चिज पनि, जति राम्रै चिज भए पनि गलत तरिकाले आएपछि त्यो गलतै हुन्छ। त्यसकारण नियत, जब नियत गलतका साथ त्यो प्रस्तुत भएको छ, गलत नियत भएकाले गर्दाखेरि त्यो गलतै हुनसक्छ।
कतै रविकै मात्र बढी प्रचार हुन थाल्यो, चर्चा हुन थाल्यो, सामाजिक सञ्जालमा विरोध मात्रै हुन थाल्यो, सरकारको अनावश्यक रूपमा विरोध, जेमा पनि विरोध।
त्यसो
अब यो विरोध भएन, अब यसलाई रोक्नुपर्छ भन्ने स्थिति पुगेन सरकार।
हो, त्यही नै हो, त्यही नै हो। जब सामाजिक सञ्जाल किन भनेदेखि तपाईँले कुनै कुरा मन परेन भनेदेखि सामाजिक सञ्जालमा अहिले त फेसबुकमा ट्याक्क लेखेर पठाइदिनुहुन्छ, त्यो त हो होइन, हो
होइन, गल्ती छ, कमी कमजोरी छन् त्यो भित्र, त्यसका नियमन गर्ने निकायहरू छन्, सञ्चार क्षेत्रका लागि प्रेस काउन्सिल छ, प्रहरी प्रशासन छन्।
छ नि त, अहिले पनि छ नि त। तपाईँले हेर्नुहोस् न, अहिले गलत चाहिँ नि कसैले पोस्ट गरेको छ भनेदेखि दुर्गा प्रसाईले चाहिँ जेलमा लगेर हाल्न सक्यो त। अहिलेको चाहिँ नि साइबर क्राइम नै काफी छैन र कसैले गलत कुरा गर्यो भनेर जेलमा हाल्नलाई। अनि त्यो फर्दर अरू किन लिएर आउनु पर्यो? तपाईँले कुनै एउटा पोस्टमा लाइक गर्न नपाउने, कमेन्ट गर्न नपाउने, त्यस्तो गरेको शुद्धमा जेल हाल्छु भनेर भन्ने यो चाहिँ कुन मनसायले आएको त? यो त रवि लामिछानेको लोकप्रियतालाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता गिराउनको लागि लिएर आएको हो नि त यो त। अरू त प्रश्न छ त,
ए भनेको लोकप्रियता गिराउनेकै लागि।
गिराउनकै लागि। अब किनभने तपाईँले राम्रो भन्नुहुन्छ, उहाँले अर्कोले राम्रो भन्नुहुन्छ, अर्कोले राम्रो भन्नुहुन्छ, राम्रो राम्रो त देशै रवि लामिछाने रवि लामिछाने भन्ने भयो भने चाहिँ अब त हाम्रो त खैर केही नै रहेन, हाम्रो त रहेन नि त। अब त देशै चाहिँ नि राष्ट्रपामय हुने भयो भन्ने हिसाबले चाहिँ नि कसरी गर्ने त भन्दाखेरि कुनै एउटा कसर, एउटा विकल्प पनि उहाँहरूले छोड्नु भएको छैन। रवि लामिछानेलाई दोषी करार गर्नलाई जुनसुकै शक्ति प्रयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। सामाजिक सञ्जाल उहाँको पक्षमा कसैले एउटा मात्रै सेन्टेन्स लेख्यो भने पनि त्यसलाई जेल हाल्न सक्ने किसिमले चाहिँ त्यो अभिप्रायबाट चाहिँ आएको छ नि त अहिलेको चाहिँ नि विधेयक। त्यसकारण त्यो गलत छ नि त। अहिले संसारमा हेर्नुहोस्, डेमोक्रेसीको लागि लडेको पार्टी नेपाली कङ्ग्रेस आज चाहिँ नि यो अवस्था आउँदाखेरि नेपाली कङ्ग्रेस टुलु टुलु हेरेर बसेको छ।
होइन, कङ्ग्रेसले भनेको छ यो यसमा हामी पुनर्विचार गर्नुपर्छ। महामन्त्रीले भन्नुभयो, विश्वप्रकाश शर्माले, यो गलत हो, यसमा हामी यसको विरुद्धमा छौँ भनेर उहाँले भन्नुभएको छ।
हो, गलत भन्नुभएको छ, दुइटै महामन्त्रीले भन्नुभएको छ र चाहिँ अन्य नेताहरूले भन्नुभएको छ। तब तपाईँले यदि भोटिङको अवस्था आयो भने हेरिरहनु होला, उहाँहरूले त्यसलाई स्वीकार गर्नुहुन्छ।
भनेको लुत्रुक्क उहाँले भोट हाल्नुपर्छ, त्यो पक्षमै भोट हाल्नुपर्छ।
किनभनेदेखि हो हाल्नुहुन्छ, किनभने उहाँहरू काले काले मियो खाउँ भाले, उहाँहरू पनि चाहनुहुन्न रवि लामिछाने अगाडि आओस् भनेर। कङ्ग्रेसले चाहने होइन नि त। गगन थापाले त सक्दो जोड गरेकै हो, गगन थापाकै कारणले गर्दाखेरि गगन थापा चाहिँ आज जेल जानु नपर्ने, गलत रिपोर्ट छ मसँग, देखिएन नि त। अब त अदालतले छैन भनिसक्यो त्यो त।
उहाँ किन जाने जेल? उहाँलाई कसले हाल्ने, के कारणले हाल्ने? त्यसो भए
हो, कसैलाई त यो यति मसँग प्रमाण छ, फलानुले चाहिँ ल्याप्चे लगाएको छ, चाहिँ नि निवेदन दिएको छ, फलानुले गएर चाहिँ नि पैसा बुझेको छ, त्यो प्रमाण पेश गरौँ भनेर संसदलाई त्यत्रो 2 महिना संसद बन्धक बनाएर चाहिँ नि त्यत्रो प्रमाण छ भनेर त्यत्रो संसदमा भनेर त्यत्रो चाहिँ नि झुन्डहरू गठन गरेर चाहिँ नि राज्य शक्ति त्यत्रो प्रयोग गरेर चाहिँ नि राज्यका स्रोत प्रयोग गरेर आज त्यो रिपोर्ट निस्किएको होइन। आखिर त रहेनछ त उहाँको त। उहाँहरूले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, गल्ती पनि यसरी भनौँ कि चाहिँ नि भन्दा भन्दै भन्दा भन्दै त्यो गल्ती पनि साँचो अर्थमा होस्, परिणत हो भन्ने यस्तै किसिमको आशयको इन्टरभ्यू दिनै भएको छ, सामाजिक सञ्जालमा सबैले देखेकै छन्। भनेपछि उहाँले कुन नियतका साथ त्यो कुरो भन्नुभएको रहेछ? अब उहाँ दोषी कि नदोषी? तपाईँ गलत, तपाईँ सही मान्छे हुनुहुन्छ, तपाईँलाई बिगार्नको लागि मैले गलत प्रमाण छ भनेर चाहिँ नि पेस गर्दाखेरि म गलत हुन सक्छु कि सक्दिनँ? अब मैले गलत प्रमाण पेस गरेको छु भनेदेखि अथवा नभएको चिज छ भनेर भन्यो भनेदेखि म गलत हुन्छु कि हुन्न? उहाँको राजनीति गर्ने आधार के अब
ए भनेको उहाँले संसदमा देखाएको जुन चिर्किट्टो थियो त्यो गलत साबित भइसक्यो।
भइसक्यो। किनभनेदेखि अदालतमा त त्यो पुग्या रहन्छ नि त, पुग्या रहन्छ भनेको प्रमाणित हुने बित्तिकै उहाँले राजनीति छोड्नुपर्ने हो। यदि इमानको राजनीति, नैतिकताको राजनीति गर्ने यदि हो भने, होइन भने त यहाँ हेर्नुहोस् त, अब रेलगाडी ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्नेले देश चलाइरहेछन्। जति जसले जे भने पनि हुने, अर्कोले चाहिँ नि भन्नै नहुने, उहाँको विपक्षमा बोल्नै नहुने, उहाँहरूले जति जे भने पनि हुने। हेर्नुहोस् है, अब यत्र यत्र चाहिँ नि देशभरि चाहिँ भ्यू टावरहरू बनिरहेका छन्। आज चाहिँ नि उहाँ केबल कारको मुद्दा त्यस्तो छ, त्यहाँका जनताहरूलाई पुरा चाहिँ नि निकाला गरेर एउटा कुनै एउटा अमुक व्यापारीलाई चाहिँ पोस्ने खेल भइरहेछ। त्यहाँ त्यत्रो प्रोजेक्ट लन्च हुँदै थियो त त्यो देशका त्यो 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 पर्टिकुलर ठाउँका मान्छेहरूलाई चाहिँ नि रोजगारीको विकल्प हामीले यसो यसो गर्दैछौँ भन्ने खालका योजनाहरू त्यहाँ गएर मान्छे बस्थे, त्यहाँ व्यावसायिक रूपमा हुन्थ्यो, सांस्कृतिक धार्मिक कुरा आस्थाहरूलाई पनि मध्यनजर गरेर एउटा प्रोजेक्ट तयार गरिनु पर्थ्यो कि पर्दैन थियो? त्यति सिधै लाएर डोजर लगाएर हानिदिने। माननीय योगेश भट्टराईले प्रमाणित गर्न सक्नुहुन्छ, जस्टिफाई गर्नु सक्नुहुन्छ त्यो कुराको कि न्यायोचित छ भनेर? त्यहाँ त हजारौँ मान्छेको रोजगारी गइसक्यो त, अब अनि गइसक्यो त।
रोजगारी गइसक्यो, त्यहाँ गोली चलेको अवस्था छ।
त्यहाँ सिधै सिधै तलबाट सिधै माथि जान्छ एकजना मान्छे, हेर्नुहोस्। भनेदेखि त्यो दौरानमा भएका त्यहाँ हजारौँ पसलहरू, हजारौँ गेस्ट हाउसहरू, हजारौँ व्यक्तिले चाहिँ मान्छेहरूलाई बोकेर माथि लगिरहेका घोडा लगायतका चिजहरू त्यहाँ छन्। त्यहाँका मार्केटिङका कुराहरू, बजारका हेर्नु, फुल प्रसादका कुराहरू भए, त्यहाँ कति मान्छेले चाहिँ रोजगारी पाइरहेको छ, तिनीहरू त डिस्प्लेस भयो नि त। अनि त्यो कुरालाई चाहिँ मध्यनजर नगरिकन हेर्नुहोस्, सिधै केबल कार, कि केबल कार हाल्नै पर्छ, जहाँ पनि हाल्नै पर्छ। इन्डियाका त्यत्रा त्यत्रा धार्मिक स्थल छन्, कति चाहिँ नि 2-3 घन्टा हिँडेर जानुपर्ने, के इन्डियाले केबल कार हाल्न नसकेर हो? त्यसका आफ्नै भावना हुन्छन्, आफ्नै उद्देश्य हुन्छन्, आफ्नै मूल्य मान्यता हुन्छ नि। ती मूल्य मान्यतालाई चाहिँ नि खण्डन गर्ने उहाँहरूलाई कुनै अधिकार छ?
भनेको केबुल कार त्यहाँ बनाउन जरुरी छैन, तपाईँहरूको मान्यता पनि तपाईँहरूको।
छैन, छैन। किन बनाउने? के टुरिस्ट विदेशबाट चाहिँ नि यहाँ केबल कार चढ्न मान्छे आउँछन् जस्तो लाग्छ तपाईँलाई? आउँदैन नि। किन त्यो त्यत्रा मान्छेले खाइरहेको चाहिँ नि रोजीरोटीमा चाहिँ मान्छेको पेटमा लात हान्नु पर्यो? संस्कृति किन बिगार्नु पर्यो? के बिग्रेको छ? के जहाँ पनि अलिकति पैसा आउँछ भन्दैमा जे पनि गरिदिने? त्यस कारणले गर्दाखेरि बिल्कुल गलत मनसायका साथ यो सरकार अगाडि बढिरहेको छ। यो सरकारले सच्चिनु पर्थ्यो। जब राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट संसदमा आइसकेपछि उहाँहरूले बुझ्नु पर्थ्यो कि हामी सच्चिएनौँ भने हामी सकिन्छौँ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्थ्यो। तर उहाँहरूले गलत बाटो लिनुभयो, सच्चिनेतिर जानु भएन कि चाहिँ नि त्यो आएको नयाँ शक्तिलाई चाहिँ जुनै हालतमा चाहिँ नि फेलियर बनाउनुपर्छ भन्ने बाटोतिर लाग्नुभयो, जुन चाहिँ बिल्कुल गलत छ। उहाँहरूले सिकाउने होइन, उहाँहरूले राजसभाबाट सिक्ने हो, राजसभाको सांसदबाट सिक्ने हो।
राजसभाबाट सिक्ने हो, राजसभाका सांसदबाट सिक्ने अवस्था।
अनि गलतमा गलत भन्नुपर्छ, सहीमा सही भन्नुपर्छ, सत्यलाई साथ दिनुपर्छ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ उहाँहरूले। उहाँहरूलाई नत्र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूलाई नत्र त्यसरी चाहिँ नि बोल्न पाइँदैन।
तर पोखरामा बिन्ता कठाईजी एकजना मान्यज्यूले उठाउनु भयो, अब त देश निकाला समेत गर्नुपर्ने अवस्था आयो।
हो त, हो त, प्रश्न भयो त उहाँहरूले
देश निकाला गर्नुपर्ने किन भन्ने?
कुन लेभलमा सोचिरहनु भएको छ, उहाँहरूले कति थ्रेट फिल गरिरहनु भएको छ, उहाँहरूको अबको योजना के छ भन्ने कुरो त रक्सी खाएको बेलामा भनेछन् नि त त्यहाँ। अब त्यो सिसिसी फुटेज पनि आउनेवाला छ, यदि आएको खण्डमा त त्यो प्रमाणित हुन्छ, उहाँहरूले कुनै तरिकाले त्यसलाई रोक्नुहुन्छ, त्यो कुरो हामीलाई लाग्छ। तर यदि आएको खण्डमा त उहाँहरूको त धोती खुस्किन्छ त, होइन र?
त्यो खुस्किने दिन आउँछ।
आउँछ। यदि त्यो सीसीटीभी फुटेज आयो भनेदेखि उहाँहरूको धोती खुस्क्यो। त्यो विनिता कठायतले उहाँले जुन बोल्नु भएको छ माननीयज्यूले, त्यो गलत बोलिएको थिएन। उहाँले रक्सी खानुभएको थिएन, अरूले खाएका थिए। रक्सी खाएको बेलामा त मान्छेले साँचो बोल्छन् नि, उहाँहरूले साँचै बोल्नुभयो होला। उहाँहरूको योजना एउटा व्यक्तिलाई एउटा केही गर्छु भन्ने, एउटा नेपाली जनताको आशाको भरोसालाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने सम्मको चाहिँ योजना बुनिरहेको छ भनेदेखि यो त तमाम कुना कुनामा सबैले बुझिसकेका छन्, उहाँहरूको व्यवहारले बुझिसकेका छन् भनेदेखि उहाँहरूले त्यो सीसीटीभी फुटेज यदि आयो भने त प्रष्ट रूपमा देखिन्छ त उहाँहरू कुन योजना कुन नियतका साथ अगाडि बढिरहनु भएको छ। अब पनि देशलाई बिगार्नलाई उहाँहरूले कुनै कसर छोड्नेवाला हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँहरू फेलियर हुनुहुन्छ र नेपाली जनताले अहिले कुनै पार्टीको घेराभित्र नबसेर अब चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, सबै कार्यकर्ताहरूले उनीहरूको नेताले गरेका भ्रष्टाचारका चाहिँ नि केसको ओनरसिप नलिकन सत्यलाई साथ दिनुहुन्छ र त्यो रास्वपालाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी चाहिँ लगभग लगभग यकिन भइसकेका छौँ। यो बढ्दो छ।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राज न्यौपाने। उहाँसँग गरिएको संवाद कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।